अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले आज शिष्टाचार भेट गरेका छन्। भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले गैर आवासीय नेपालीहरूको मागहरू आगामी हिउँदे अधिवेशनबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीसँग भएको भेटमा प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीहरूको माग पूरा गर्ने प्रतिबद्धता जनाएका हुन्। भेटमा केसीले विदेशमा रहेका नेपालीहरूलाई संविधानले सुनिश्चित गरेका सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार कार्यान्वयनका लागि प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। राष्ट्रिय मुक्ति पार्टी नेपालले निर्वाचन आयोगबाट मान्यता पाएको छ। राजेन्द्र महतो अध्यक्ष रहेको सो पार्टीलाई मंगलबार आयोगले दल दर्ता प्रमाणपत्र दिएको हो। आयोगले उक्त दललाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरेको छ। पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका 10 शङ्खमूलमा रहनेछ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 बेल भन्ज्याङमा मंगलबार बिहान भएको गण्डकी प्रदेश 003 001 प 0310 नम्बरको मोटरसाइकल दुर्घटनामा आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा रिसिङ 6 40 घर भई हाल ब्यास नगरपालिका 5 पाटन बस्ने 19 वर्षीय सन्दीप आले र 40 वर्षीय मधुमाया आले रहेका छन्। सशस्त्र प्रहरी सहायक हवलदार किरण बहादुर भण्डारी सशस्त्र प्रहरी वर्ष जवानबाट पुरस्कृत भएका छन्। सुर्खेतमा कार्यरत भण्डारी 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा पुरस्कृत भएका हुन्। उनले ज्यानको बाजी लगाएर नदीमा बेपत्ता भएकाको उद्धार गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदन अनुसार सुधार योजना अघि बढाएको बताएका छन्। प्रतिवेदनका आधारमा तत्काल गर्न सकिने व्यवहारिक र नीतिगत सुधार तथा दीर्घकालीन सुधारका लागि मन्त्रालयका अतिरिक्त सचिव दिपेन्द्र रमण सिंहको संयोजकत्वमा आन्तरिक कार्यदल गठन गरिएको छ। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बने लगत्तै उनले क्यापिटल हिल दङ्गामा संलग्न करिब 1500 व्यक्तिलाई सजाय माफी दिएका छन्। राष्ट्रपतिको पदभार ग्रहण गरेपछि ट्रम्पले 2021 जनवरी 6मा क्यापिटल हिलमा भएको दङ्गामा संलग्न करिब 1500 व्यक्तिलाई माफी दिन आदेश दिएका हुन्। ताइवानको दक्षिणी क्षेत्रमा आज बिहान 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण 15 जना घाइते भएको विवरण आएको छ। न्याङ्सी जिल्लामा रहेको घरको भग्नावशेषबाट 6 जनाको उद्धार गरिएको छ।